Hello, good morning everyone. आज चाहिँ हामी स्याटरडेको सेवा जाँदैछौँ। कटेज फेलोसिप, हाम्रो कटेज माथि नाम्लामा छ। हामी चाहिँ सबैजना आउँदाखेरि हुन्छ शनिबारको, खास त युथहरूको हो। तर होइन, युथहरूको थियो पहिला, अहिले चाहिँ सबैको हो, सबैजना। र आज चाहिँ बहुत घाम लागिरहेको छ ज्यादै। हामी दुईजना अनि बाबा जाँदैछु। यस्तो घाम लागिरहेको छ, रोटै रोट हिँड्दैछु हामी चाहिँ। हाई। यो चाहिँ आइबी हो। उयो। फटिन्टार आइबी। गरम, कस्तो गरम छ, बोल्नु पनि सकेको छैन। अझै डल्लै छ उकालो।
सो यो चाहिँ हो फटिन्टार। अब हामीलाई चाहिँ कमसेकम पनि 20 मिनट यहाँबाट, त्यतै टाइम लाग्छ होला हौ, 20 मिनट। अन्त एकदमै आज हिजोदेखि चाहिँ अब चाहिँ समर लागेको फिल हुँदैछ, एकदमै गरम फिल हुँदैछ, एकदम गरम छ। अन्त यहाँ चाहिँ आलुहरू पनि यो हुन लागेको छ एकदम। त्यहाँदेखि यो गाउँमा चाहिँ पुरा सागसब्जीहरू पुरा रोपेको हुन्छ हौ मान्छेले। यहाँनिर कतिवटा ठाउँहरूमा चाहिँ खेतीपातीहरू छोडिसक्यो नि त। सो फटिङटारमा चाहिँ एकदमै हरियाली खालके, अलिक उता साइड झन् बाक्लो भएर रमाइलो खालके देख्छ। तर यतिको चाहिँ गाउँ चाहिँ रमाइलो चाहिँ रमाइलो छ। यो उकालो जाने बाटो, तर घाम लाग्दाखेरि चाहिँ अरू बेला त ठिकै छ, अलिक गाह्रो हुँदो रहेछ। बाबा अगाडि हिँड्दैछ, यसको चाहिँ छातै छैन। अन्त यस्तै छ। यहाँ पारि देखिरहेको गाउँ चाहिँ यो चाहिँ चिलाउने डाँडा भन्छ। अनि अझै पल्लो डाँडा चाहिँ काफ्राबोटे डाँडा हो। अनि यो जब डाँडालाई हेर्दा चाहिँ एकदमै नस्टल्जिक फिल हुन्छ। पहिला हामी स्कुल जाने बाटो त यहाँबाट जान्थ्यो नि त, हामी यही उकालो स्कुल जान्थ्यौँ। अनि माथि प्रकाशनगर भन्ने जग्गामा चाहिँ स्कुल थियो, एसएसके स्कुल। सो हामीलाई चाहिँ यो डाँडाहरू हेर्दा चाहिँ नस्टल्जिक फिल हुन्छ एकदमै। तर अलिकति चेन्ज भएको छ अहिले त, पहिला पुरानो खालको थियो, अहिले अलिकति चेन्ज भएको छ। सो हामी चाहिँ अहिले राइट now फटिन्टारमा छौँ। यो चाहिँ मटरहरू पनि एकदमै अब हार्भेस्ट गर्ने सिजनहरू, मटर आलुको सिजन छ। र यहाँनिर पनि मटर मजाले अहिले चाहिँ पानीहरू अलिक अस्ति आयो नि त, त्यहाँदेखि घामहरू मजाले लागिरहेको छ। अनि यो चाहिँ अलिकति चाहिँ हार्भेस्ट गर्ने सिजन भएको छैन रहेछ। यस्तो छ घाम चाहिँ एकदमै, वेदर आज चाहिँ गरम भइरहेको छ। यहाँ चाहिँ दुईजना अल्छी सरी हिँड्दैछ, मलाई पनि अल्छी त लाग्दैछ कि, दुईजना अल्छी सरी बात गर्दै हिँड्दैछ यहाँनिर। अन्त के मलाई सोध्दैछ, त्यसको अनुहार हेर्नु न, त्यसको आम्मामा कस्तो अल्छी लाग्दो बनाइरहेको छ। ए, अर्को पालिदेखि जाँदिनँ सेवा भन्दै भन्दैछ। परमेश्वरको काममा यस्तै हुन्छ, दुःखै हुन्छ। सबै कुराको रिवार्ड चाहिँ माथि स्वर्गमा। मुकुट राखिदिइरहेको छ तेरो लागि, स्पेसल डिजाइन।
हामी फाइनली आइपुग्यौँ सेवाघर।
सेवाघर यहाँसम्म चाहिँ।
क्यान्टिनकै रोडकै मुनिपट्टि पर्छ।
रोड त यहीँ माथि छ। सो एकदम पाउ कष्ट धेरै बेर गरेर चाहिँ फाइनली यहाँनिर आइपुग्यो हामी सेवाघर। जय मसीह, के गरेको? खेलेको? स्कुल छुट्टी? सो यहाँनिर चाहिँ यो देख्दै गरेको चाहिँ लोधोमा हो। दामी देखिरहेको छ लोधोमा, एकदमै मजाको देखिरहेको रहेछ, लोधोमा पनि देख्दो रहेछ। यहाँबाट पारि देख्ने यो डाँडाहरू चाहिँ बतासे डाँडाहरू हो। यता साइड बतासे, त्यहाँदेखि यता साइडहरू हट्टाहरू देख्दैछ। अनि दिन चाहिँ घमाइलो भइरहेको छ, सबै जग्गाहरू क्लियरली देखिरहेको छ।
फटिन्टार हो। तपाईँहरूले लसुन देख्न सक्नुहुन्छ, पुरा सप्रेको रहेछ लसुन चाहिँ।
औँला जस्तो।
मेरो हातभन्दा पनि लामो देख्नुहुन्छ लसुन तपाईँले।
फाइनली हाम्रो सेवा पनि सकिएको छ आज स्याटरडे कटेजको पनि। अनि यहाँनिर चाहिँ सब छ रोजिका, त्यहाँदेखि यहाँ चाहिँ हाम्रो तबु मिस, कर्नरस्टोन सिएसएको प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ अङ्कल, बाबा। Good morning everyone. So this is the next day. हिजो चाहिँ भ्लग एन्ड गर्नु बिर्सेछु। सो आज चाहिँ आइतबार हो।
So we are heading to church. हामी चाहिँ एभ्री सन्डे यही बाटो भएर, तपाईँहरूलाई लास्ट सन्डे पनि सायद देखाएको होला, लास्ट विक पनि। सो यही बाटो, एकदमै घाम लागिरहेको छ। यो चरा छ नि, तपाईँहरूलाई पनि अल्छी लाग्छ कि? एकदम धेरै अल्छी लाग्छ। यो नेउल भन्छ हामीले चाहिँ यहाँनिर। एकदम अल्छी लाग्दो कराउँछ, कहाँ कराइरहेको छ। सो यो बाटो छ, अलिक माथि आइपुगेको छ, अझै छ हिँड्नुपर्ने डल्लै। अन्त एकदम धेरै घाम लागिरहेको छ। हिजोको भ्लगको एन्ड चाहिँ भएन रहेछ, सो यसलाई चाहिँ कन्टिन्यू गरेको। अनि यहाँ छ मेरो हातमा चाहिँ, यो चाहिँ हामीले हिजो पर्चेस गरेको फ्लावर्स हो। यो बहिनीलाई, माथि चर्चको एकजना बहिनी छ, सो उसलाई लगिदिएको यो चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ चर्च। अनि यही लम्पति उकालो एकदमै, अहिले चाहिँ गरम महिना लागिसकेको छ, सो एकदम गरम हुँदैछ। वान विक, लास्ट विकसम्म अलिक जाडै थियो, सो यो विक चाहिँ एकदमै गरम छ।